स्यलक्यु झरनामा फलामको पुल राखेपछि यातायात सुचारू। बाढीका कारण पूर्ण रूपमा अवरुद्ध हिमाली जिल्ला मनाङको प्रवेशको एकमात्र सडक सञ्चालनमा आएको छ। चामे गाउँपालिका 1 तिमाङ स्यलक्यु झरनामा फलामको पुल राखेपछि यातायात सुचारू भएको हो। लामो समयको प्रयासपछि पुल राख्ने कार्य पूरा भएको र मनाङको यातायात सुचारू भएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले बताउनुभयो। निरन्तरको वर्षासँगै गत असार 18 गते झरनाको बाढीसँगै आएको ढुङ्गासहितको ग्रेगानले मोटरेबल पुलमा क्षति पुर्याएपछि आवतजावत रोकिएकोमा आजबाट सञ्चालनमा आएको उहाँले बताउनुभयो। गण्डकी प्रदेशसभा सदस्य मुनिन्द्र जङ गुरुङले आवतजावत नै रोकिएपछि प्राथमिकताका साथ फिल्डमै बसेर लामो समयपछि भए पनि यातायात सञ्चालनमा ल्याइएको बताउनुभयो। मनाङवासीको शास्तिलाई सहज बनाउने प्रयासमा रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्र मनाङका इन्चार्ज कपिल लामाले यात्रा गर्नै जोखिम तथा आवजावत नै रोकिएको सडक सञ्चालनमा आएपछि खाद्यान्न लगायतका सामग्री ढुवानी तथा निर्यातमा सहज भएको बताउनुभयो। बाढी पहिरोले सडक सकस नै भए पनि यसरी रोकिँदा स्थानीयले असाध्यै शास्ति भोग्नु परेकोमा अस्थायी पुल राखेर सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। झरनामा फलामको पुल राख्न कामदारले जोखिम मोलेर नै काम गरेका थिए। यस झरनाको पानी कम भएपछि मात्रै काम थालिएको थियो। यस झरनामा पुल निर्माण भएसँगै मनाङको यात्रा सहज भएको छ। पुल बनेसँगै विच्छेद भएको तल्लो मनाङ र माथिल्लो मनाङ आवजावत पनि सहज हुँदा स्थानीय खुसी भएका छन्।
हाम्रो निरन्तर लागि परेर हामीले यो बाढीले लगेको 17 गते असार 17 गते लगेको बाढीले लगेका दुईवटा पुल निरन्तर झरी बादल नभनी केही नभनिकन हामीले खोल्न सफल भएका छौँ। त्यही साथसाथै हाम्रो डुम्रे बेसर सडक पूर्ण रूपमा सञ्चालनमा आएको छ।